सिर्जना पोखरेलज्यूलाई अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। कार्यक्रम संयोजकलाई पनि झनै छुटाइदिनु भएछ निर्देशक मित्रले, हाँस्दै पछाडि जानुभयो, नभए कारवाही हुन्थ्यो उहाँलाई। यस अभियान साहित्य कलाकार समाजद्वारा आयोजित अभियान पुरस्कार सम्मान एवं स्मारिका विमोचन कार्यक्रमका सभापति संस्थाका अध्यक्ष श्री पशु दङ्गालज्यू, कार्यक्रमका प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानका श्री भूपाल राईज्यू लगायत हाम्रो मध्यपुर थिमी नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ कृष्ण आचार्यज्यू लगायत हाम्रो चट्याङ मास्टर आदरणीय श्रद्धेय हाँस्य व्यङ्ग्यकार प्राडा रामप्रसाद ज्ञवालीज्यू, त्यसै गरी आज सम्मानित हुनुहुने वरिष्ठ कलाकार भेषभक्त खनालज्यू, वरिष्ठ साहित्यकार रामेश्वर राउत मातृदासज्यू, समाजसेवी राजन ढुङ्गेज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू र अग्रभागमा उपस्थित विशिष्ट व्यक्तिहरूलाई मेरो एकमुष्ट हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। हामीलाई लाग्छ, मलाई एकजना साहित्यकार विद्वान व्यक्तिले भन्नुहुन्थ्यो, हरेक मान्छेलाई आफ्नो कार्यक्रम ठुलो लाग्छ रे, आफ्नो कुनै पनि कार्यक्रम अरूको भन्दा सानो लाग्दैन रे। त्यस्तै हामीलाई पनि त्यस्तै भव्य लागेको छ आजको कार्यक्रम। यतिको सहभागिता र यतिका व्यक्तित्वहरू आउनु भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। अत्यन्त खुसी छौँ हामी, अत्यन्त हर्षित छौँ। यो साहित्य विधा, कलाकारिता विधा र हामीले एकै ठाउँमा समेटेका छौँ, किनभने यसलाई अलग गर्न हामीलाई मन लागेन र हामीले संस्थाको नाम पनि अभियान साहित्य कलाकार समाज भनेर राखेका छौँ। हामी यो समाजभन्दा टाढा छैनौँ र हामीले समाजलाई बदल्नु छ। समाजलाई बदल्न पनि कलाकार र साहित्यकारहरूकै ठुलो योगदान छ। हामीले त्यो कुरालाई बिर्सिनु हुँदैन र बिर्सेका छैनौँ। अभियान स्मारिका हामीले निकाल्ने जमर्को गऱ्यौँ र अभियान स्मारिका किन निकाल्ने जमर्को गऱ्यौँ भने हाम्रो संस्थाले कार्यक्रमहरू गर्छ र हरेक संस्थाहरूका विभिन्न आफ्ना गतिविधिहरू, क्रियाकलापहरू हुन्छन् र ती क्रियाकलापहरू हामीले समाजका दूरदराजमा हरेक ठाउँमा पुर्याउनु पर्ने हुन्छ र चेतनाको ज्योति, ज्ञानको ज्योति फैलाउनु पर्ने हुन्छ यस्तो लाग्छ। र हरेक ठाउँमा हामीले त्यो प्लेटफर्म चाहिन्छ, त्यो स्थान चाहिन्छ। त्यसले गर्दा एउटा स्मारिकाले हामी सबैलाई समेट्ने कोसिस गऱ्यौँ भनेर हामीले भन्यौँ। भर्खरै हाम्रो डाक्टर रमेश सुवेक्षीज्यूले भनिसक्नुभयो, यसलाई चिरफार गरिसक्नु भएको छ, कस्ता कस्ता विधाहरू यसमा छन्। हामीले कनिष्ठदेखि वरिष्ठसम्म र सबैलाई हामीले हटाउने कोसिस गरेका छौँ र सबै विधाहरू यसमा हटाउने कोसिस गरेका छौँ। र यो अभियान स्मारिका निकाल्ने बेलामा हामीलाई निकै सकस पनि भएको थियो, किनभने एउटा किताब, एउटा स्मारिका निकाल्नको लागि खर्चदेखि धेरै कुराको आवश्यक पर्ने हुन्छ, मेन पावरदेखि, र हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले एउटा नाम बिर्सनु हुँदैन, विशेष गरी यो स्मारिका निकाल्नको लागि सबैभन्दा ठुलो भूमिका खेलिदिनु हुने रमेश घिमिरेज्यू, जसको कारणले, जसको एउटा योगदानले आज हामीले स्मारिका निकालेको छौँ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहीँ हुनुहुन्छ र विशेष योगदान सम्मानबाट पनि आज सम्मानित हुँदै हुनुहुन्छ, किनभने वास्तवमै गाह्रो छ अब एउटा सामाजिक काम गर्न, केही गर्नको लागि कोही एउटा व्यक्तिले थोरै पैसा दिएर पनि नहुने रहेछ। यसमा हामीले विज्ञापन खोज्नुपर्ने हुन्छ, धेरै कुराहरू खोज्नुपर्ने हुन्छ, धेरै ठाउँमा जानुपर्ने हुन्छ। यो हेर्दाखेरि अहिले यो किताब निक्लिएको छ, तर यो किताब निकाल्न हामीले कम्तीमा पनि 4-5 महिना, 6 महिनादेखि हामी अहोरात्र रूपमा खटेका छौँ। र यसै गरी डम्बर घिमिरे संरक्षक हुनुहुन्छ हाम्रो, उहाँ कम्तीमा अहिले एउटा झन्डै झन्डै 90को आसपासमा पुगेर पनि सक्रिय रूपमा चाहिँ हाम्रो संस्थामा लागिरहनु भएको छ। डम्बर घिमिरेज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँको सक्रियताको लागि। त्यसै गरी हाम्रा आज अभियान साहित्य कलाकार समाजका साथीहरूले पनि सक्रिय रूपमा खटिनु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो किताब हामी निरन्तर रूपमा प्रत्येक वर्ष सकेसम्म एउटा निकाल्ने कोसिस गर्नेछौँ। तपाईँहरू सबै जो लेख्नुहुन्छ तपाईँहरूले रचना पठाउन सक्नुहुन्छ, हामी यसमा हटाउने कोसिस गर्नेछौँ भन्दै यो तपाईँहरूको हातमा आइसकेको छ, तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ र जे जति तपाईँहरूले सल्लाह सुझाव जो जति तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, हामीले यसलाई परिष्कृत गर्दै राम्रो बनाउँदै लानेछौँ। र यो कार्यक्रम सफल बनाउनको लागि मध्यपुर थिमी नगरपालिका वडा नम्बर 3 कार्यालय र हाम्रो वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ कृष्णहरि आचार्य, उहाँको पनि ठुलो योगदान छ यो कार्यक्रम सफल बनाउनको लागि र पहिलादेखि नै उहाँले हामीलाई सहयोग गर्नुभएको थियो। उहाँ सदस्य हुँदा पनि अघिल्लो कार्यकालमा पनि उहाँले धेरै ठुलो सहयोग गर्नुभएको थियो। अनि हामीले भन्यौँ अब तपाईँ वडा अध्यक्ष भएपछि हामीलाई झन् ठुलो सहयोग गर्नुपर्छ भनेर। त्यसपछि उहाँमाथि दबाब पनि बढेर उहाँले आफै स्वतस्फूर्त रूपमा हुन्छ गर्नुपर्छ, म आउँछु, म नआइकन कार्यक्रम नगर्नु होला भनेर उहाँले एउटा आफ्नो सहभागिता इच्छा पनि देखाएको हुनाले आज आउनुभएको छ। हामी खुसी व्यक्त गर्न चाहन्छौँ र मध्यपुर थिमी वडा नम्बर 3 कार्यालय, नगरपालिका लगायत सम्पूर्ण हामीलाई सहयोग गर्नुप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै यो किताब तपाईँहरू समक्ष आइसकेको छ। तपाईँहरूले यसमा राम्रा नराम्रा जे जस्तो छन् हामीलाई भनिदिनु होला। ताली गाली जे पनि हामी स्वीकार्नेछौँ। धन्यवाद।
म सदीक्षा भुर्तेल र आज हजुरहरूको सामु एउटा छोटो गीत गाउन गइरहेको छु। सबैजनाले सुनिदिनु होला।
गजबको फ्रेम मेरो हातमा आइपुगेको छ। यहाँ लेखिएको कुरालाई म पढेर सुनाउन चाहन्छु। श्री रामप्रसाद ज्ञवालीज्यू, कपन, काठमाडौँ। नेपाली साहित्य क्षेत्रका विविध आयामहरूमा कलम चलाई साहित्य क्षेत्रलाई धनी बनाउन विशेषतः छन्द कविताको पुनर्जागरण अभियन्ताको रूपमा तपाईँले पुर्याउनु भएको योगदान अविस्मरणीय छ। महाकाव्य, खण्डकाव्य, उपन्यास, नाटक, निबन्ध, अनुवाद जस्ता विषयमा तपाईँका कलमले साहित्य क्षेत्रमा ठूलो गुण लगाएको छ। पिता दुर्गाप्रसाद ज्ञवाली तथा माता कुन्तादेवी ज्ञवालीको सन्तानको रूपमा विक्रम सम्वत 2024 सालमा जन्मिनुभएका तपाईँलाई साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नगद रु 10,000 सहितको अभियान साहित्य पुरस्कार 2080 तथा यो सम्मानपत्र प्रदान गरिएको छ। हामी तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ। पशुपति दङ्गाल, अध्यक्ष, अभियान साहित्य कलाकार समाज, घनश्याम गौतम, संयोजक, मूल आयोजक समिति, भूपाल राई, प्रमुख अतिथि, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, डम्बर घिमिरे, संरक्षक, अभियान साहित्य कलाकार समाज, 2080 वैशाख 30 गते शनिबार। रामप्रसाद ज्ञवालीज्यूलाई र यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैलाई जोरदार तालीको लागि मैले हार्दिक अनुरोध गरेँ। 80 प्रदान गर्दैछौँ। श्री देशभक्त खनालज्यू, वरिष्ठ कलाकार एवं निर्देशक, नेपाली कलाकारिता तथा चलचित्र क्षेत्रमा लामो समयदेखि नाटक, चलचित्रमा लेखक तथा निर्देशक भई जीवन्त अभिनय गर्ने तपाईँ देशको एक कुशल कलाकार तथा निर्देशक हुनुहुन्छ। विक्रम सम्वत 2012 चैत्र 6 गते विराटनगरमा जन्मिनुभएका तपाईँले पिंजडा, मन मेरो मान्दैन, सन्तान थरीथरीका, बाजी, अचानक जस्ता चलचित्रमा समेत निर्देशन गर्नुभएको छ। 50वटा सिनेमा तथा सयौं सङ्ख्यामा टेली चलचित्र तथा नाटकमा जीवन्त अभिनय गरी नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। विक्रम सम्वत 2020 सालमा आमाको आँसु नाटक मार्फत बाल कलाकारको रूपमा अभिनयमा होमिनुभएका तपाईँले नेपाली चलचित्र तथा कलाकारिता क्षेत्रमा पुर्याएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो अभियान कलाकार सम्मान 2080 प्रदान गरिएको छ। हामी तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ। पशुपति दङ्गाल, अध्यक्ष, अभियान साहित्य कलाकार समाज, घनश्याम गौतम, संयोजक, मूल संयोजक समिति, भूपाल राई, प्रमुख अतिथि, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, डम्बर घिमिरे, संरक्षक, अभियान साहित्य कलाकार समाज, 2080 वैशाख 30 गते शनिबार। एकदमै नरोकिने लामो तालीको गडगडाहटले उहाँलाई हामीले बधाई एवं शुभकामना भनौँ। आज सम्मानित हुनुभएको छ। हामी सबैले उहाँका चलचित्रहरू हेरेर मन पराएका छौँ, हेर्दै हामी सानोमा झुलेर रमाएका छौँ। मेरो जीवनमा धेरै प्यारो लागि के गर्छौँ। सम्मानित हुनुहुने अर्का व्यक्तित्व हुनुहुन्छ अभियान समाज सेवा सम्मान 2080बाट सम्मानित हुने व्यक्तित्व श्री राजन ढुङ्गेलज्यू, सूर्यविनायक नगरपालिका 5, कटुन्जे, भक्तपुर। विगत लामो समयदेखि सामाजिक कार्यमा सक्रिय भई समाजसेवामा योगदान पुर्याउँदै आउनुभएका पिता बलराम भनिने दुर्गानाथ ढुङ्गेल तथा माता सानो नानी ढुङ्गेलका ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2025 असोज 23 गते सोमबार भक्तपुरको कटुन्जेमा जन्मनुभएका तपाईँ 27 वर्षको उमेरमा नै स्थानीय निकायको निर्वाचनमा वडा अध्यक्ष भएर कुनै तलब सेवा सुविधा नलिई 5 वर्ष सेवा गरेको र विभिन्न सङ्घ संस्थामा संलग्न भई असहाय बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरी सामाजिक कार्यमा उल्लेखनीय योगदान पुर्याउनुभएका र मृत्युलाई समेत जितेर पुनर्जीवन प्राप्त गरी बाँकी जीवन आफूले सक्दो समाजका लागि अर्पण गर्ने सोच बनाउनुभएका सकारात्मक सोचका धनी तपाईँको उच्च मूल्याङ्कन गर्दै यो अभियान समाज सेवा सम्मान 2080 प्रदान गरिएको छ। हामी तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ। पशुपति दङ्गाल, अध्यक्ष, अभियान साहित्य कलाकार समाज, घनश्याम गौतम, संयोजक, मूल आयोजक समिति, भूपाल राई, प्रमुख अतिथि, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, डम्बर घिमिरे, संरक्षक, अभियान साहित्य कलाकार समाज, 2080 वैशाख 30 गते शनिबार। राउत मातृदासज्यू, ज्ञानेश्वर, काठमाडौँ। नेपाली साहित्यका विविध आयामहरूमा लामो समयदेखि अनवरत रूपमा लागिरहनुभएका तपाईँले बालकथा, बालगीत, नाटक, कविता तथा लेख रचना र सिर्जनाहरू पस्किरहनु भएको छ। मूलबाटो कविता सङ्ग्रह, म त रुन्न बालगीत सङ्ग्रह, बागमतीको वेदना नाटक सङ्ग्रह लगायत थुप्रै साहित्यिक कृतिहरू रचना गरी नेपाली साहित्य क्षेत्रलाई दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको तर्फबाट यो अभियान साहित्य सम्मान 2080 प्रदान गरिएको छ। हामी तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। पशुपति दङ्गाल, अध्यक्ष, अभियान साहित्य कलाकार समाज, घनश्याम गौतम, संयोजक, मूल आयोजक समिति, भूपाल राई, प्रमुख अतिथि, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, डम्बर घिमिरे, संरक्षक, अभियान साहित्य कलाकार समाज, 2080 वैशाख 30 गते शनिबार। उच्च मूल्याङ्कन गर्दै यो संस्थाको तर्फबाट विशेष योगदान सम्मान 2080 प्रदान गरिएको छ। हामी तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ। चाहन्छु श्री मध्यपुर थिमी नगरपालिका 3 नम्बर वडा कार्यालय कौशलटार भक्तपुर अभियान साहित्य कलाकार समाजको प्रथम वार्षिकोत्सव तथा नयाँ वर्ष 2080 सालको शुभ अवसरमा आयोजित अभियान पुरस्कार सम्मान तथा स्मारिका विमोचन 2080 कार्यक्रम भव्य रूपमा सफल पार्न सहकार्य गर्नुभई संस्थागत रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै त्यस संस्थालाई अभियान साहित्य कलाकार समाजको तर्फबाट यो विशेष कदर पत्र प्रदान गरिएको छ। र म यो कदर पत्र लिइदिनु हुन मध्यपुर थिमी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय कृष्णहरि आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 3 को वडा अध्यक्ष र मध्यपुर थिमी नगरपालिकाको प्रवक्ता। यो अभियान साहित्यकार समाज हामीसँग धेरै, मसँग समाजसँग धेरै पहिलादेखि परिचित संस्था हो। म योभन्दा अगाडि वडामा वडा सदस्य थिएँ। यहाँहरूकै माया र ममताबाट म वडा अध्यक्ष भएको छु। यहाँहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो अभियान साहित्यकार पुरस्कार सम्मान समारोहमा हामीले विगतका वर्षहरूमा पनि उहाँहरूको राष्ट्रप्रति देखाउनु भएको सहानुभूति र उहाँहरूले गर्नुभएको भावनाको कदर गर्दै हामीले स्थानीय रूपमा नै उहाँहरूलाई संस्थाले, हाम्रो स्थानीय निकायले गर्ने सहयोग गर्दै आएको छ। चाहे त्यो सामाजिक दायित्व बोध गराउने कुरामा होस्, चाहे त्यो कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्ने तत्त्वहरूको कुरामा होस्। अब यहाँ ड्यासमा धेरै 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 आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले साहित्य क्षेत्रमा आफ्नो जीवन बिताइसक्नुभएका व्यक्तिहरू हुनुहुन्छ। मैले पनि योभन्दा पहिला एउटा कलेजमा एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्थेँ। त्यही पढ्ने सिलसिलामा मैले पनि केही साहित्यमा अलिकति घुलमिल हुने मौका पाएको थिएँ र समयको आवेग हो, यसमा सामेल हुन पाइएन। कहिले कता कहिले कता गर्दा गर्दै मेरो बुझाइ र सुनाइमा साहित्य भनेको के हो र यो यसको परिभाषा यसलाई कसरी परिमार्जित गर्ने भन्ने कुरामा there are four elements, यो चारवटा तत्त्वको आवेग जस्तो लाग्छ मलाई। चाहे त्यो भाव होस्, चाहे त्यो समर्पण होस्, चाहे त्यो बुद्धि होस्, चाहे त्यो शैली होस्, जहाँ साहित्यको प्रस्तुति हुन्छ पक्कै पनि यो चारवटा भावको तत्त्वको एलिमेन्ट त्यहाँ परेको हुन्छ मेरो बुझाइमा। अब त्यसलाई कसरी लाने र कसरी पोख्ने भन्ने कुरा त स्रष्टाको हातमा हुन्छ। चाहे त्यो दुःख पोख्ने छेडमा होस्, चाहे त्यो मनको खुसी आवेग प्रस्तुत गर्ने छेडमा होस्, अथवा चाहे त्यो कुनै पनि विसङ्गतिलाई व्यङ्ग्यको रूपमा प्रस्तुत गर्ने कुरा होस्, पक्कै पनि साहित्यको ठुलो भूमिका हुन्छ र हामीले साहित्यकार र सर्जकहरूलाई संरक्षण गर्नुपर्छ, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। यहाँप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। धेरै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, उहाँहरूप्रति धेरै धेरै नमन गर्दै आगामी दिनहरूमा पनि म स्थानीय निकायको रूपमा स्थानीय निकायले के गर्न सक्छ पक्कै पनि यहाँहरूलाई गर्नेछ भन्ने म यहाँहरूलाई आश्वासन पक्का वचन पनि दिन चाहन्छु। जसरी हाम्रो विगतका वर्षहरूमा गर्दै आएको कार्यक्रम छ, त्यसलाई निरन्तरता छँदैछ, त्यसमाथि पनि थप कुराहरू के गर्न सकिन्छ पक्कै पनि स्थानीय निकायले यसमा गर्नेछ भन्ने म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। जस्तै अब स्थानीय निकायमा धेरै कुराहरू आइसकेको छ। अब एउटा मान्छेको जीवन हो, अब कति महत्त्व छ, यसमा कति सहकार्य चाहिन्छ, सहकार्य बिना केही पनि गर्न सकिँदैन। चाहे त्यो व्यक्ति होस्, हामी त हजुरबाको व्यक्ति हौँ, पक्कै पनि त्यो व्यक्तिले तपाईँहरूको जात भेद रङ नहेरिकन पक्कै पनि हजुरको दुःख सुखमा साथ दिनेछ भन्दै मेरो सानो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आज सम्मानित हुनुहुने व्यक्तित्वमध्ये राजन ढुङ्गेलज्यूलाई म आफ्ना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
भन्नु हुँदैन, भन्नेले गर्नु हुँदैन भन्नुहुन्थ्यो। अब यो पछाडि बसेर गर्दा गर्दै घनश्यामजीले अगाडि ल्याइदिनु। मैले सानो कुराहरू अलिकति राख्न चाहेँ, थोरै टिपेर ल्याएको छु। आज यस अभियान साहित्य कलाकार समाजको प्रथम वार्षिक कार्यक्रमका अध्यक्षज्यू, अभियान पुरस्कार सम्मान तथा स्मारिका विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट आदरणीय व्यक्तित्वहरू, उपस्थित मान्यजनहरूमा हार्दिक नमस्कार। आज मलाई यस अभियान साहित्य कलाकार समाजले समाज सेवा सम्मान 2080 बाट सम्मान गरेको हुँदा आयोजक परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मैले धेरै सेवा र सहयोग गरे जस्तो मलाई लाग्दैन। तर पनि म युवा अवस्थादेखि आजसम्म दुःख र समस्या परेका व्यक्तिहरूलाई जे सकिन्छ सहयोग गर्दै आइरहेको छु। त्यसबाट उनीहरू खुसी हुन्छन्, मलाई मिठो निन्द्रा र आनन्द लाग्छ। त्यही अनुभूतिलाई आत्मसात गर्दै आफूलाई भ्याएको, आफूसम्म भएको मानव सेवा गरेको छु, गरि नै रहनेछु। अरूप्रति निस्वार्थ सेवा भाव राख्दै जीवन जिउनु नै मानव धर्म रहेछ भन्ने लाग्न थाल्यो। मलाई आजभन्दा 4 वर्ष अगाडि मेरो जीवनमा घटेको घटना मृत्युको मुखबाट फर्किन सफल भएँ। मेजर हार्ट एट्याक भएर 100% ब्लक भएको हुनाले भगवानको कृपाले बाँचेर तपाईँहरू सामु उभिने मौका पाएको छु। त्यसपछिका दिनमा ममा अझै विवेक थपिएको अनुभव गरेँ र जीवन के हो, मानव सेवा के हो भन्ने कुरा मनमा झनै बढ्यो र आफूलाई मैनबत्ती जस्तै बल्न मन लाग्यो। आजको यो सम्मानले थप ऊर्जा मिलेको छ मलाई। अन्तमा फेरि एकपटक यस अभियान साहित्य कलाकार समाजप्रति आभार व्यक्त गर्दै सम्मानित व्यक्तित्वज्यूहरूलाई बधाई दिन चाहन्छु। यस अभियान साहित्य कलाकार समाजले आगामी दिनहरूमा आफ्नो अभियान कार्यक्रमलाई निरन्तरता दिँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि पछि निरन्तर सहयोग गर्ने वचनबद्धता दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आज साहित्य सम्मानबाट सम्मानित हुनुभएका आदरणीय रामेश्वर राउतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर, जननी गुण गौरव।
गान गर, जननी जनको अतिमान गर, जननी जनको अतिमान गर, अतिमान गर। यस गरिमामय संस्था चलाएर संस्था चलाउन कति कठिन हुन्छ, कति गाह्रो हुन्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। र तपाईँहरूले यो संस्था चलाएर यति धेरै प्रतिभाहरूलाई राष्ट्रका र भाषाका, साहित्यका, कलाका, संस्कृतिका, समाजसेवाका, राजनीतिक क्षेत्रका विभिन्न क्षेत्रका व्यक्तित्वहरू जसले राष्ट्र र समाजको लागि घनीभूत योगदान गर्नुभएको छ, ती व्यक्तित्वहरूलाई चयन गरेर तपाईँहरूले यो सम्मान गर्ने जो एउटा शुभ कार्य गर्नुभएको छ, तपाईँहरू सर्वप्रथम तपाईँहरू आफै अभिनन्दित हुनुभएको छ। तपाईँहरूलाई म हार्दिक सम्मान गर्दछु। श्रीजङ्गा लिपि जो पूर्वको चाहिँ हाम्रो सारा त्यो भाषा, साहित्य, कला, संस्कृति, सभ्यतालाई उजागर गर्यो, मन्दुम जस्तो सृष्टिकै सर्वोत्तम ग्रन्थ थियो, आज श्रीजङ्गा लिपि पनि विस्थापित भएको अवस्था छ र बाँकी रहेको एउटा देवनागरी लिपि रहेछ। देवनागरी लिपिमा 64 वर्णाक्षरहरू, स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र 12 खरीका 12वटा समेत छ, 64वटा छन्। यी 64वटा वर्णाक्षरहरू यो सृष्टिकै सर्वोत्कृष्ट वर्णाक्षर र लिपि रहेछन् र यसलाई समाप्त पार्नको निम्ति आज दसैँ दिशाबाट भीषण र विषाक्त पनि बच्दैन, हामीसँग केही पनि रहँदैन र हामी कान्जी हाउसका भेडा च्याङ्रा हुन्छौँ र हामीलाई कान्जी हाउसको भेडा च्याङ्रा बनाउने अत्यन्त ठुलो दुष्प्रयास भइरहेको छ।
सबै फोटो सबै फोटो खर्च गरेर टच गर्नु। छेउछाउका दुईजना मान्छे पनि देखाउनु, छेउछाउको दुईजना मान्छे पनि।
तर यो दुष्प्रयासलाई हामी सम्पूर्ण नेपालीहरूले परास्त गर्न सक्छौँ। किन सक्छौँ भन्दाखेरिमा यो सृष्टिको शिर हो। यो सृष्टिको शिरमा जन्मेका हामी नेपालीहरू इतिहासका कुनै पनि कालखण्डमा हामीले हारको मार बेहोरेर शिर झुकाएर हिँड्नु परेको छैन।